अहिले दिउँसोको घाममा सबैजना के गर्दै बस्दै हुनुहुन्छ? हामी चाहिँ मस्त तरिकाले अहिले यसो हुन्छ नि नुहाइ धुवाइ गरेर चट्ट सफा भएर म चाहिँ धारादेखि कपडाहरू पखालेर आएको। अनि मम्मी चाहिँ आज अल्छी लाग्यो अरे, बस्दा बस्दा दिनमा निन्द्रा आएको कारणले मम्मी चाहिँ यसो अब दिउँसो निदाउनु भन्दा चाहिँ यसो एक्सर्साइज हल्का गर्नुपर्छ भन्ने मनासय लिएर मम्मी चाहिँ जङ्गलबाट आउनुभएको है मामु।
जङ्गलबाट आएको।
अनि आज जङ्गलमा
आज जङ्गलमा धेरै मलाई रमाइलो लाग्यो, चराचुरुङ्गीसँग एकदम रमाइलो भयो ऊ गरेर आएको नि, म सुनेर आएको।
अनि
रमाइलो मानेर आयौँ, बुढाबुढी हामी डुलेर आयौँ।
अनि तपाईँ उता एउटा त्यो आन्टीसँग जानुभएको होइन गफ गर्दै?
आन्टी भन्दा पनि बुढाबुढी हामी कुनै दिन होला बाजे पनि कुनै दिन हाम्रो साथ छुट्दैन, किनभने एउटा कुरा बुढाले मलाई माया नै गरिराख्नु भएको छ। त्यसैमा मेरो मन अलिअलि सन्तोक पनि लाग्छ।
मनोजजी। अनि अर्को कुरो के भन्नु मन लाग्यो भने आज चाहिँ म तपाईँहरूलाई भ्लगमा आज चाहिँ के विषयमा कुराकानी गर्न चाहन्छु भने मम्मीहरूको लभ स्टोरी यसो सुनाउन चाहन्छु र यो कुराहरू पछि गएर मेरो छोराछोरीले पनि सुनुन् होइन, हाम्रो बाजे बोजूको त मायाको कथा यस्तो रहेछ, यसरी भेट हुनुभएको रहेछ भनेर। अनि त्यसबारेमा चाहिँ भनिदिनु न मम्मी, तपाईँहरूको भेट कसरी भयो, पहिलो भेट र कहाँ भयो र कुन तरिकाले भयो, यसो भनिदिनु न हौ, यसो पछि गएर।
हाम्रो भेट चाहिँ कहाँ गयो भने विष्णु पादुका 20 नम्बरमा भएको मेरो माइती गाउँमा।
हजुर हजुर।
अनि 51 सालमा हाम्रो भेटघाट भएर आउनुहोस् त बुढो, आउनुहोस् त, आउनुहोस् त,
भोलि पर्सि आयुमाहरूले सुन्छ क्या दिर्घायुहरूले, खै यता आउनै हुन्न, होइन अलिक यता आउनुहोस् न हौ।
खोइ ल खोइ देखिएन त बाबु। अनि हाम्रो यो हाम्रो नाति पनि छ,
सबैभन्दा प्यारो हाम्रो मायाको टुक्रा, यो हाम्रो प्यारो मायाको टुक्रा हो।
नाति
म ऱ्यापमा छँदा पनि यसको यादमा म जहिले पनि इन्भेन्ट्री इनपुटहरू हरेकमा लेख्थेँ।
बेचारा
यसको याद जहिले पनि मलाई कहिले हराउँदैन। यसले मलाई यहाँ हेर्नु, चम्चीले कुटे तापनि, के काटे तापनि, ढुङ्गाले हिर्काए तापनि केही जस्तो लाग्दैन
भन्नु न तपाईँहरूको भेट, पहिलो भेट कहाँ भयो, कसरी भयो भन्नु न, नाइ भन्नु।
मेरो मायाको टुक्रा। ए त्यस्तो भेट छैन हाम्रो भेट।
आजको कुरा त्यही हो होइन, अरू आजको टपिक भनेकै त्यही हो
पिरा ल्याइदिन्छ,
दैवले जुराएपछि जहीँबाट पनि हुन्छ।
होइन, त्यसरी हुँदैन, त्यसरी हुँदैन।
खै पानी खानु जान्छु म।
आजको भेटकै विषयमा बोल्नुपर्छ, त्यसरी कहाँ हुन्छ टपिकदेखि पर जाने नै होइन।
पानी खाने रे यसले पनि।
भेट कहाँ भयो र कसरी भयो सत्य बताउनु है, यो कुरा पछि दीर्घायु आयुहरूले पनि यसो सुनेर यसो उयो क्या, ए यसरी पो रहेछ, यस्तो रहेछ, पहिला पहिला यसरी भेट भएको रहेछ भनेर एउटा सम्झना होस् भनेर मैले पढ्नु खोजेको।
ए यता माथि बस्नु न, यहाँ पिरा
त्यस्तो नराम्रो चोरी डकैती गर्न आँटेको र थोरी न त्यो उयो गरेको यसो।
हाम्रो भेट चाहिँ
हजुर
जस्तो कि पत्रकारज्यू,
सत्य सत्य भन्नुहोस्।
एक म त्यति बेला 20-21 वर्षको उमेर थिएँ। 20 वर्ष होइन, 20 वर्षको उमेर थिएँ,
ए हजुर, तर सत्य है, बनाउटी चाहिँ हुनु हुँदैन।
20 कि 19को उमेर थिएँ हो।
हजुर।
जब 20 पुगेपछि त हामी दुईबाट चाहिँ एक छोरा जन्मियो।
ए
खै कुशलै होस्, सन्चै होस्, राम्रै होस्, देशमा नाम कमाओस् भनेर त्यसको नाम पनि मैले राखिदिएँ कुशल।
हजुर,
तर पत्रकारज्यू हाँस्दै सोध्दै हुनुहुन्छ, तपाईँले के बुझेर हो?
हल्ला नगर्नु न, हाँसोस् न त, रुनु त।
हुन्छ, म हाँस्दिनँ हौ। होइन, पत्रकारले आँखा फुलायो भने त भरे तपाईँहरू बिर्सिनुहुन्छ भनेर।
अनि जुन भेट चाहिँ कसरी भयो भन्नुहुन्छ भने पत्रकारज्यू, म त्यति बेला नौजवानको थिएँ, समथिङ 19 वर्षको थिएँ होला। 19 वर्षपछि त्यसपछि एउटा गाउँमा चाहिँ गुरु पूजा भन्ने एउटा मेरो लोहोर्के कि के पो हो त्यो साथी, चाउरे नि, चाउरेको घरमा चाहिँ बसोबास थियो मेरो।
चाउरे हो, चाउरे
ए
यसको आमाले चाहिँ आलुहरू के केहरू पुरै पकाइदिने, यताउति खान्थे पिन्थे। अनि पहिलोपल्ट चाहिँ आमासँग यो श्री दिलमायासँग चाहिँ अब चिनजान चाहिँ कसरी भयो भन्नु।
ए
दिलमाया भनेको तपाईँहरू क्या, मायाले राखिदिएको नाम
अनि के चाहिँ सुन्यो। अनि हुन त म घमण्डीपनाको जस्तो देखिन्छु, देखे तापनि त्यति घमण्डी छुइनँ।
पऱ्यो।
मायाको चाहिँ एक भारी एक डोको खालकै छु। अनि त्यो दिन चाहिँ के भयो भने एकछिन सुरु भेट हाम्रो त्यही नै भएको।
कुकुरबाट भयो।
कुकुर, सानो कुकुर यसले बोक, है कुकुर यसले नै बोकेको थियो। कुकुर बोकेको थियो। म यस्तोमा रुद्राक्षको माला लगाएको थिएँ। अनि कुराकानी भयो। कुराकानी हुँदा के भयो भने हाम्रो राई कुराबाट कहाँ घर के हो थर, यसरी नै दुई प्रति चाहिँ सोधासोध भयो, सम्बोधन भयो भनौँ न पत्रकारज्यू। अनि त्यसपछि चाहिँ के भयो भने त्यतिकैमा यो त धामी पो कि क्या हो भनेर यसले भन्यो मलाई। यस्तोमा माला थियो, रुद्राक्षको माला, यस्तो सिङ भएको, अनि धामी कि क्या हो भन्यो।
ए त्यो देखेर
म धामी पनि हो, फुकफुक फाकफाक पनि गर्छौ होइन, तरुनीको धनी ए धामी।
ए ठट्टा गर्नुभयो।
यसरी नै जिस्केल हाँसखेल ठट्टा भयो। अनि केही दिनपछि अनि के भयो भने ए मैले त्यति बेलै भने के गर्नु त, घरमै आउनु नि भन्ने कुरा राखेको होइन तैँले, हो नि?
हो र,
किन होइन, सत्य कुरा गर्नुपर्छ
हो त,
ए
हो।
हो त भन्दैछु त।
अनि त्यहाँदेखि घरमै बरु माग्नु नै आउनु भन्दा मागेर जाने घर पनि मेरो त्यही हो, नजाने। अनि ए लड्दैन, लड्नु त लड्छ होला हौ। अनि त्यसपछि के भयो भने बाबु चल्ला हेर्नु जाऊ, चल्ला ए भित्र लाने यहाँ ल।
ल ल ल ल
अनि त्यसपछि के भयो भने त्यति बेला मोबाइल सोबाइलको चलन थिएन, अनि
आबै
चिठी आदान प्रदानको चलन थियो।
ए
चिठी आदान प्रदान त्यति बेला अनि मैले के लेखौँ लेखौँ भयो। अनि अब यस्तै जुरेको रहेछ। चिठी पुर्याउने चाहिँ एउटा राई बुढा भन्ने थियो, हिँड्दा पनि फ्याङच्याङ फ्याङच्याङ
ल ल ल
टिमु टिमु टिमु। अनि चिठी आदान प्रदान गर्ने राई बुढा भन्ने थियो। त्यसपछि एक दिन त रक्त सिंहले पो पुऱ्याइदियो नि घरमा, ल है माक्छा चिया उतासँग नै चिठी भनेर आमालाई पो दिएछ,
ए
सासूलाई पो दिएछ। अनि त्यो दिन अब घरमा के भयो कसो भयो त्यो चाहिँ मलाई थाहा छैन, तर म अब जति जे छ अनि त्यति बेला चाहिँ के भने कुन फिल्म पो चल्दै थियो, कुन फिल्म पो, नेपाली फिल्म चल्दै थियो नि, ए तेर्काना के पो हौ, खोइ एउटा नेपाली फिल्म चल्दै थियो, चोखो माया हो कि
दक्षिणा
दक्षिणा त मामा आएर हेरेको,
ए
त्यो पनि लाठीसँगको, लाठी भन्ने केटीसँगको होइन।
छुटिन्छ।
हेर्नु म त्यति बेला त ढुङ्गा पन्साउँदै थिएँ गैराबारीमा। अनि के फिल्म पो थियो,
पछि जान्छ।
सुख दुःख
अह त्यो पनि उहिले अहिलेको, त्यति बेलाको फिल्म
दर्पण छाया कुसुमे रुमाल।
कुसुमे
कुसुमे रुमाल होइन, सम्झना।
ए
अनि तैँले चिठीमा पनि के लेखेको थिइस्, नाम के हो भन्दा सम्झना अरे, सम्झना राई भनेर पठाइदिएको थियो।
ए
त्यो पनि अब उसले त लेखेको होइन नि त्यो चिठी, जानी नजानी उसको कान्छी बहिनीले चाहिँ लेखेको हुनुपर्छ।
ए
अनि त्यसपछि चिठी आदान प्रदान हुँदै जाँदाखेरि अब जे होस् एउटा भगवान्ले जुराएको पनि होला।
अब
अनि एक दिन त्यस्तै हुँदा उसको बहिनी कान्छी पहिला
त्यसो नगर्नुहोस् न, काट्छ है तिमीले बाबु मेरो।
पहिला चाहिँ जे होस् अर्काको घर गत लाग्यो, लगन आयो, घर गत पनि लागेको।
बहिनीको पहिला लगन आयो।
अनि त्यो कुरो चाहिँ सुनाउनुको लागि अथवा केही सामान लिनु झरेको थियो आमा,
ए
ऊ चाहिँ झरेको थियो। अनि त्यति बेला चाहिँ उसले बोलाएको थियो मलाई, सिमले खोला भन्ने होइन कि के भन्छ त्यसलाई, सिमले खोला त सिमले खोला हो।
ए ए
अनि सोर्दु पारीको, अनि सिमले खोलामा अनि एकछिन बसेपछि निकै गफसफ भयो। अनि लु भाइ, मलाई भाइ भन्थ्यो, यसको अहिले पनि बुढो बुढो मान्छेलाई पनि भाइ भन्ने चलन छ। अब त्यो भुजेल भन्ने बाउ चाहिँ केही छैन, अब एउटा बोल्ने साइन हो, सधैँ भेट हुने पनि होइन, आमापट्टिको पनि होइन, बाउपट्टिको पनि भयो।
लगान
र त्यो सिमले खोलामा चाहिँ गर्दा सबै मान्छेले देखे हामीलाई कुराकानी गरेको, अन्तरी कहाँ हिँडेको, अन्तरी कहाँ हिँडेको, यसरी भएपछि यसलाई घर फर्किनुलाई लाज भयो, मैले बुझिसकेँ। अनि त्यहाँदेखि
बाँधिदिनु।
अनि केसै छैन कसरी भाग्ने, अनि त्यहाँदेखि केस खोइ ए, अनि त्यहाँदेखि के भयो भने ट्याक्कैसँगले धेरै भयो, लाज भएपछि ल त अब म पनि जान्छु है भनेर उठेँ। अनि त्यति बेला आमालाई अब घर फर्किनु पनि अलिक लाजमर्दो भयो, अहिलेको जस्तो त होइन, टिपन टापन टापन टिपन त चलन थिएन, होइन त्यस्तो चलन थिएन त्यति बेला।
लेकान दोकान कुरा थियो होला। ए
यति बेला पो बाल्लै भएन, बाल्लै फरर, त्यति बेला बाल्लै हुन्थ्यो, बाल्लै पुरै हुन्थ्यो, पुरा काटी खाने गाउँघरमा चियो चर्चा गर्ने मात्रै थियो। अनि त्यसपछि ठ्याक्कैसँगले आमाले उसले चाहिँ मलाई के भन्यो भने, ल हिँड, पछि फेरि मलाई दुःख दियो भने त मार्छु नि, त्यो एउटा चलन चल्ती अनुसार बोलेको होला, मलाई कुनै गुनासो पनि लागेन।
ए
अनि च्यान्डाडा आयौँ आयौँ, अनि निसाने खोलादेखि उकालो लाग्यौँ, सोर्दु यस्तो भयो, निसाने चाहिँ यता छ यता, अनि निसाने खोलादेखि उता लाग्दा अनि त्यहाँदेखि फेरि तेर्सो आउँदा त्यति बेला चाहिँ मेरो आमाहरू चाहिँ
ए ए हजुर, तपाईँको आमाहरू कता हुनुहुन्थ्यो?
त्यहाँ, आमा होइन बुवा पो होला, घोडे दाल छर्दै गरेको सिरीको बाउको खेताला होइन।
आमा हो दाल छरेको, सिरीको आमा।
अनि सबैले ल है फल्नाले त बुहारी नै ल्याएको होला भन्ने कुरा भयो।
ए
अनि घरमा आइपुग्नु आँट्दा, ए होइन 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 नै क्याम्पाखाममा कहाँ तेरो सुन झरेको, ल अब भयो एउटा माडुवरी झऱ्यो, अब झर्नु त झऱ्यो, फेरि फर्केर गयो।
क्याम्पाखामा, क्याम्पाखामा।
फर्केर त्यो टिप्नुलाई गएको, एकछिनै एकछिन पछि पछि मात्रै आउने है यार, मलाई चोर जस्तो लागेको छ, चोर छ भनेर, सत्य कुरा हो नि, पछि पछि मात्रै हिँड्नुपर्ने म, एकछिन एकछिन भरे गएर दैव संजोग त्यो माडुवरी पनि एउटा धनले गालेर किनेको रहेछ, फोकटे भए त हराउँथ्यो होला, भेट्यौँ, अल्झिराखेँ नि तारमा।
पछि पछि।
पछि पछि मात्रै हिँड्नुपर्ने, अगाडि हिँड्नु नहुने। तर पहिल्यैदेखि हो नि यो यस्तो चोइटे बानी त यसको। अनि एकपल्ट पनि त्यस्तै नै बिहे भइसक्दा पनि सुनबाट त मडुवारीबाट त दुईपल्ट पो त क्याप्चर खाएको म। एकपल्ट के के गर्दा डोकुमा झार दिएछ, अब भयो गोजी छामेर कहीँ नजाई कहीँ नजाई वरिपरि कहीँ भयो, भरे मडुवारी उसको डोकुमा छ। त्यस्तो पनि भयौँ। एउटा सोझो सोझो समय थियो भनौँ न, सोझो समय। अब त्यस्तै चलनले पनि त्यस्तै सोझो चलनले गर्दा पनि थियो होला। अनि त्यसपछि हाम्रो वैवाहिक जीवन अब बित्दै गयो। बित्दै जाँदा एक छोरा दुई छोरी भयो। त्यसपछि मैले खै राम्रै व्यवहार गर्दा गर्दै बा मैले जानिनँ कि बा जानी जानी अन्जानमै भुल गरेँ कि मैले धेरै यो दुर्व्यसनी भइदिएँ, दुनियाँ दिवाना रक्सी जाँड दुनियाँमा लागेँ, बोल्ने बोले नबोल्ने पनि बोले, घरमा केही छ कसो छ त्यत्तिकै त्यतिपछि चाहिँ मेरो जिन्दगी बिग्रिँदै आएर अहिलेसम्म पनि सब्रिएको केही छैन, बिग्रिएकै छ। तर मैले एउटै कुरा के सोच्छु भने म धेरै नै कुराहरू खेल्दा खेल्दा कस्तो सोचेँ भने जति जे भए तापनि मानिसले यो कुरा कहिले नभुल्नु चाहिँ नहुने रहेछ। कस्तो कुरा भुल्नु हुँदैन भने जब जिन्दगीमा सबैभन्दा ठुलो मित्र अरू भनेको त दिन्जेल आफ्नो हो। जब मसँग छैन, अरे यार तिमी त मेरो साथी होइन भन्दाखेरि पनि उसले अरे को हौ अस्ति देखेको जस्तो त लाग्छ, यस्तो साइनो जोडिनु जान्छ। अनि सब नजिकको जति नै जे गरेर पनि जसो गरे पनि जे गरे पनि हो, झै झगडा हुन्छ, होलाहाल हुन्छ, काटाकाट मारामार नै पर्नु खोजिन्छ, तर भरे गएर आफ्नो परिवार जस्तो हुँदैन। कि कसो परिवारको दुई वचन नमिठो, पराको सयौँ वचन मिठो। त्यो वचन मात्रै हुन्छ, सयौँ वचन चाहिँ वचनैमा गरी जान्छ क्या।
अब कुरा
तर यहाँ त के भयो, झै झगडा पो हुनु आँट्यो त हौ। अनि सयवटा वचनमा एउटै वचन पनि काम लाग्दैन, एउटै वचन पनि काम लाग्दैन। त्यही परिवार आएर आफू बिमारी भयो, दुःख भयो, के भयो, अब माया मोह छ भने, तर माया मोह किन हुँदैन, परिवारमा जसरी पनि हुन्छ नि। र आफ्नो परिवार हो, म चाहिँ यही नै लाग्छ, परिवार भनेको परिवार हो।
ल हुन्छ
र यसै कारण केही अब मेरो दुई शब्द चाहिँ टुङ्गाउँछु। मेरो वैवाहिक जीवन यसरी बित्यो, मेरो पहिलाको जीवन कसरी भयो के भयो भन्दै पत्रकारज्यू हस्त नमस्कार।
हुन्छ।